कुलमान घिसिङलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो। सत्तारूढ कित्ताबाट हामीले पनि बोल्दाखेरि भनेका छौँ, तर सरकारले हटाएर गल्ती गरेको छ हामीले भनेका छौँ। तर यो विषय अदालतको विषय भइसके पछाडि यो विषयमा आज सभामुखले प्रतिपक्षले माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीज्यूले परम्परा विपरीत अदालतमा भइरहेको छलफलमा संसदमा उभिएर जवाब दिनुभयो किन, यसमा म प्रश्न गर्दै गर्दा पनि सँगैमा भन्न चाहन्छु, कुलमान घिसिङलाई हटाएर गल्ती भयो भनेर भन्दै गरेको कुनै नागरिकले पनि तिमी यो बारेमा अदालतको फैसला पर्खन चाहन्छौ या राजा चाहन्छौ भन्दै गर्दा उनले पनि भन्छन् अदालतले दिने फैसला नै लोकतन्त्रमा सर्वोपरि हुन्छ, म त्यो पक्षमा छु उनले भन्छन्। सम्माननीय सभामुख महोदय, धनी पूर्जा नपाएकाहरूको असन्तुष्टि होला, असन्तुष्टि हुँदै गर्दा प्रशासनिक कार्यालयमा असन्तुष्टि होला, तर समग्रतामा सबै नागरिकले पूर्व उपकुलपति केदार भक्त माथेमाले भन्नुभएको शब्दलाई म दोहोऱ्याएर यहाँ भन्दै गर्दा भन्न चाहन्छु। उहाँले भन्नुभएको छ कि चढिरहेको मोटर बिग्रियो भने मोटरलाई मर्मत गर्ने कि गोरु गाडा खोजीतर्फ लाग्ने। आज यदि कसैले गणतन्त्रको विकल्प खोज्दैछ भने बिग्रियो मोटर भनेर बनाउने कुरो छोडेर गोरु गाडातर्फ फर्किने काम कुनै यो पल्लो कितामा बसेका साथीहरूले नगरिदिउन्, निर्मल निवासमा बसेका पूर्व राजाले नसोचिदिउन्, यो आग्रह गर्न चाहन्छु। सम्मान।